मोडल सुपरस्टार सिजन 2 का विनर सजना पन्त मेरो साथमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सजनाजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
कस्तो तयारी रहिरहेछ? तपाईँ अब इन्डिया जाँदै हुनुहुन्छ, आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, तयारी पक्कै पनि मजबुत छ।
हजुर।
आफूलाई कसरी तयारी गर्दै हुनुहुन्छ?
अब मेन भनेको त मोडल सुपरस्टारको मेन मोटो त it's all about modelling होइन। सो वाकमा एकदमै धेरै प्रिपेयर गरिरहेको छु। मैले यहाँ हिँड्दाखेरि चाहिँ अब जस्ट वेयरिङ 4.5 इन्चको हिल्स। अब अहिले चाहिँ म 6 इन्चेसको हिलमा अलिकति हिल्सहरूलाई पनि अपग्रेड गरेर आफ्नो वाकमा एकदमै मिहिनेत गरिरहेकी छु। नेक्स्ट कुरा भनेको चाहिँ अहिले हाम्रो भिजिट नेपाल 2020को एकदमै मजाले एडभर्टिजमेन्ट भइरहेको छ जहाँ त्यहीँ। सो म यो प्लेटफर्मको मार्फत आफ्नो भिजिट नेपाल 2020लाई पनि एकदमै प्रमोट गर्न चाहन्छु। ब्याक अफ the mind म त्यो पनि प्रिपेयर गरिरहेको छु and all about presentation, speaking skills त्यस्तै।
जस्तै अब भनौँ न, पहिला त मोडलिङ फिल्डमा नआउँदाखेरि नर्मल सुजहरू नै लाउनुहुन्थ्यो।
हजुर, एकदम।
अब अरूले अरूको त्यो हिलहरू देख्दा कसरी हिँड्या जस्तो लाग्दाखेरि आफैले अब त्यस्तै खालको हिल लाउँदाखेरि कतिको प्रब्लम क्रिएट हुँदो रहेछ, लड्ने डर कतिको सम्भावना छ? किनकि भनौँ न, कुनै एउटा भनौँ नर्मल तरिकाले हिँडिराख्दाखेरि अब अलिकति डिफ्रेन्ट तरिकाले हिँड्दाखेरि कतिको गाह्रो महसुस हुँदो रहेछ?
एकदमै गाह्रो भयो। मेरो त फर्स्ट प्लेसमा एकदमै हिल नलगाउने बानी होइन, अनि यसमाथि एकैचोटि हिल्सहरू लाउँदा त्यो पनि हाई हिल्स एन्ड तपाईँ एउटा प्याटर्नमा हिँड्नुपर्ने, त्यो एकदमै डर लाग्दो थियो। यहाँ सेमिफाइनलको कम्पिटिसनमा पनि म एकदमै कन्सियस भएर हिँडिरहेको थिएँ। अब नर्मली प्र्याक्टिस गर्दा हिँड्दाखेरि लड्दाखेरि त केही भएन, स्टेजमा गएर लड्नु पऱ्यो भने भनेर बाहिरबाट हेर्दाखेरि लाइक सकिहालिन्छ नि, वाट्स the big deal जस्तो लाग्थ्यो। तर आफू त्यो हिल्सहरू लाएर उभिएर गर्दाखेरि एकदमै गाह्रो हुन्छ भन्ने यो कुरा चाहिँ मैले फिल पनि गरेँ।
तपाईँ अलिकति डिफ्रेन्ट सेक्टरमा हुनुहुन्छ, जस्तै तपाईँ सिए पढ्दै हुनुहुन्छ, कमर्स ब्याकग्राउन्ड हुन्छ, पढाइको छ। अब यो मोडलिङ चाहिँ रोज्नु कारण कि अलिकति not cup of my tea भन्ने टाइपका कुराहरू पनि आउन सक्छ। किनभने अब तपाईँ भनौँ न एउटा अलिकति डिफ्रेन्ट फिल्डमा भएको हुनाले चाहिँ यो मोडलिङ फिल्ड अलिकति ग्ल्यामरस वर्ल्डका कुराहरू आउँछन् होइन। यसलाई कसरी चाहिँ लिनुभएको छ? किनकि sometimes like when you parents like think like अब तपाईँलाई पढाइराख्दाखेरि तपाईँको इन्ट्रेस्ट अरूमा हुन्छ। यो मोडलिङ फिल्डलाई चाहिँ तपाईँको आफ्नो करियर एज अ तपाईँ एज अ सिए पढेको हुनाले चाहिँ एज अ करियरको हिसाबले चाहिँ कसरी लिनुभएको छ, यसले कसरी सपोर्ट गर्न सक्छ मोडलिङले?
Okay, being grown up in a एकदमै मिडल क्लास फ्यामिली होइन, नेपालमा एजुकेसन is utmost important होइन। त्यो लाइक जुन वर्गको परिवारमा जन्मिँदाखेरि एजुकेसन त एकदमै अटमोस्ट इम्पोर्टेन्ट नै हुन्छ। अनि म त्यस्तो धेरै ब्राइट त होइन स्कुलमा स्टुडेन्ट, बट एउटा एज अ करियर मेरो घरमा मेरो बुवा मम्मी एकदमै पढाइप्रति एकदमै फोकस हुनुभएको भएर मैले सिएलाई करियर चुज गरेँ। त्यो पनि मेरो आफ्नै, मैले आफ्नै सेल्फले नै त्यो चुज गरेको थिएँ। एन्ड मोडलिङहरू अब त्यो बच्चादेखि टिभी हेर्दाखेरि हिरोइन हिरोइन्सहरूलाई देख्दाखेरि, मोडल्सहरूलाई देख्दाखेरि यो एरियामा पनि एउटा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि अनि ठ्याक्कै टाइम पनि मिल्नु, मेरो रिजल्ट आउने एउटा हुन्छ नि, रिजल्ट आउने जुन तपाईँले कुरिराख्नु भएको समय हुन्छ त्यो समयलाई युटिलाइज गरौँ भनेर म यता आएको थिएँ। अब सिए फिल्डमा आजकल यस्तो भएको छ, मिडिया लाइन्स एभ्रिथिङ जुन फिल्डमा पनि काम लागिरहेको छ होइन। सिए फिल्डमा अब म एकदमै एजुकेसनलाई नै यसले केही गर्छ भनेर त म भन्दिनँ होइन, तर म चाहिँ मेरो सिए फिल्डमा सबैजना सिए स्टुडेन्टहरूको माझमा कसरी अलग हुने भन्दाखेरि त अब म एज अ सिए स्टुडेन्ट पनि हो, सिए गरिरहेको विद्यार्थी पनि हो, तर म एउटा मोडल सुपरस्टारको विनर पनि हो। यो कुराले चाहिँ मलाई अलिकति अरूहरूको माझमा डिफ्रेन्ट देखाउने भएको भएर यसरी चाहिँ मद्दत पुऱ्याउँछ जस्तो लाग्छ।
जस्तै मैले यो प्रश्न किन जोडेँ भने जस्तै एउटा नर्मल सजनालाई नर्मल तरिकाले लिइराख्दाखेरि अहिले एउटा आइकोनिक फिगर वा धेरैले चिनिने अवस्था आएको हुनाले चाहिँ साथीभाइ माझमा चाहिँ हेर्ने नजरिया कतिको डिफ्रेन्स रह्यो, कतिको आफूलाई चाहिँ हुन्छ नि परिवर्तनशील पायो, अलिकति कतिको कसियस भयो, जुन तरिकाले बोलिन्थ्यो जुन तरिकाले हिँडिन्थ्यो त्योभन्दा पक्कै पनि अलिकति फरक त पक्कै भयो नै होला।
हजुर।
त्यो भएको हुनाले चाहिँ तपाईँले आफूलाई चाहिँ कसरी ढाल्नु भएको छ यी कुरामा?
यो कुरामा चाहिँ अब म एकदमै पहिला सिम्पल तरिकाले हिँड्ने होइन, एकदम क्याजुअली बोल्ने मान्छे थिएँ। अनि यो प्लेटफर्ममा आएपछि चाहिँ मेरो साथीभाइहरू जो मसँग एकदमै धेरै नजिक हुनुहुन्न थियो, हाई हेलो गर्ने साथीभाइहरू लाइक एकदमै सक हुनुभएको थियो, तिम्रो एरिया अफ इन्ट्रेस्ट थियो र यो भनेर होइन। सो अब पहिला चाहिँ जहाँ जाँदाखेरि अब हाम्रो सिएको सेमिनार हुँदाखेरि होस्, केही प्रोग्राम हुँदाखेरि होस्, अलिकति क्याजुअल भएर गइन्थ्यो भनेपछि अहिले चाहिँ होइन, अब एउटा टाइटल होल्डर भइसकेको छु, अलिकति राम्ररी जानुपर्छ, अलिकति आफूलाई राम्ररी प्रेजेन्ट गर्नुपर्छ भनेर त्यो कन्सियसनेस त आइहाल्छ होइन। अनि अब त्यसरी नै प्रेजेन्ट गरिरहेको छु।
ओके, मेन्टेनका कुराहरू आउँछ होइन।
हजुर।
पहिला साधारण भनौँ न, थोरै भनौँ न, लो कस्टको गाजल लाउँदा वा लिपस्टिक लगाउँदा वा नेल पलिस लगाउँदा त नर्मल छ। अब अलिकति चाहिँ एक्सपेन्सको हिसाबले चाहिँ कतिको बढेको छ तपाईँको त्यो मेन्टेनमा, जब मेन्टेनका कुरा आउँछ, किनभने यहाँ त विनर मात्र तपाईँलाई हेर्ने नजरिया 10 जना हुन्छ, हजारौँ हुन्छ होइन, मेन्टेन कसरी गर्नुभएको छ?
अब मेन्टेनेन्सको लागि त होइन, मेरो दुईजना सिस्टरहरू हुनुहुन्छ होइन, they are earning, my parents, they help me है। अनि म पनि साइड बाई साइड अर्न गरिरहेको छु आफ्नो लागि। सो त्यति धेरै त्यस्तो गाह्रो अनि एकदम मैले आफूलाई हाई मेन्टेनेन्स गर्नु परेको जस्तो त लागेको छैन। So it is like okay, त्यस्तो गाह्रो भएको छैन मलाई।
कहिले कहिले जस्तै हुन्छ नि, अब मोडलिङ त तपाईँको छँदैछ, अब भोलिको यसले भविष्य तपाईँलाई कस्तो देखाउँछ, तपाईँको इन्ट्रेस्ट अफ मोडलिङमा के के रहन सक्छ? भिडियोजहरू रहन सक्छ, एड्सहरू रहन सक्छ, मुभी हुन्छ, तपाईँलाई चाहिँ हुन्छ नि लाइक यही फिल्डमा लाइक किन सिन्स एन्ड आर्ट तपाईँलाई चाहिँ आफूलाई चाहिँ कसरी मुभ गर्ने तयारी हुनुहुन्छ कि होइन, म अब यस्तोमा भाग लिन्छु, आफूले गर्छु, फेरि यता पढ्छु, सिए गर्छु वा कुनै ठाउँमा 10 to 5 job गर्छु भन्ने सोच्नु भएको छ कि वा होइन? किनकि इन्डियामा पनि यदि हेर्नुहुन्छ भने टप लेभल अफ एक्ट्रेसहरू गोल्ड मेडलिस्ट होइन, मास्टर्स सकाएको हुन्छ। अब यो फिल्डमा चाहिँ कसरी चाहिँ आफूलाई भनौँ न क्लोज बनाउनुहुन्छ तपाईँले आफूलाई?
अब नेभर से नेभर भनिन्छ होइन। अब मैले एकदमै सोचेर सोचेर चाहिँ एड गर्छु, म्युजिक भिडियो गर्छु, मुभी खेल्छु भनेर त यो फिल्डमा आएको होइन होइन। तर आगामी आउने दिनहरूमा यदि मसँग राम्रो एड्सहरू, मुभीहरूको अफरहरू, जुन एकदमै राम्रो स्टोरी लाइन भएको यस्तो कुराहरू आउँछ भने चाहिँ म I can give a try, I can think about it होइन। तर अब अहिले यसरी एज अफ now चाहिँ त्यस्तो केही आएको पनि छैन। सो म चाहिँ आफ्नो स्टडीलाई धेरै ध्यान दिन चाहन्छु।
जस्तै तपाईँ have ever heard like कहिले कहिले हुन्छ नि कम्प्रोमाइजका कुराहरू पनि, अब जस्तै एज अ मोडल भएपछि अब कम्प्रोमाइजको, रिलेसनसिपका कुराहरू, डिरेक्टरसँगको नजिक वा प्रड्युसरसँग नजिक वा कुनै तरिकाका यस्ताहरू अप्रोचहरू आयो कि आएन तपाईँलाई? जस्तै एज अ तपाईँ अब भनौँ न, तपाईँ ब्युटिफुल पनि हुनुहुन्छ, पक्कै पनि तपाईँलाई भनौँ न मन पराउनु धेरै हुनुहुन्छ, तर पनि यो खालका दौरानमा जब तपाईँ टाइटल विनर हुनुभयो, जब अलिकति पब्लिक फिगर हुनुभयो, जब तपाईँका न्युजहरू आउनु थाले होइन, तपाईँलाई पर्सनली यस्ता खालका चाहिँ कुराहरू आए कि आएनन् तपाईँलाई?
पर्सनल मेसेजहरू त आएको छ होइन, तर मैले खालि त्यो मेसेजहरूलाई रिप्लाई गरेको छु जहाँ मलाई मान्छेहरूले कङ्ग्रेचुलेसन्स भनेर यस्तो गर्नुभएको छ। अनि बाँकी अफर्सहरू चाहिँ मैले खालि सरको मार्फतबाट आएको अफर्सहरूमा मात्रै त्यसरी मान्छेहरूलाई भेट्न गइरहेको छु। त्यहाँ चाहिँ अब मैले अहिलेसम्म त्यस्तो कुरा फेस गर्नु परेको छैन। सो मैले चाहिँ अहिलेसम्म त्यस्तो फेस गरेको छैन। I guess मैले अननोन मान्छेहरूलाई आफ्नो एउटा प्रिमाइसेसभित्र छिर्न नदिएको भएर होला त्यस्तो कुरा फेस गर्नु परेको छैन मैले।
अब इन्डियाको तयारीमा अघि भन्नुभइहाल्यो, तपाईँ तयारी गर्दै हुनुहुन्छ होइन, फिजिकली फिट कतिको मेन्टेन गर्नुभएको छ? अलिक बडी मेन्टेनको, डाइटिङको कुराहरू पनि आउँछन्, जिमका कुराहरू आउँछन्, कतिको मिहिनेत छ त्यसमा?
म डाइटिङ गरिरहेको छु अभियसली होइन, अलिकति वेट लुज गरिरहेको छु, बिहान उठेर योगा पोजेसहरू गर्छु होइन। अब जिम जान चाहिँ मैले अहिले अलिक भ्याएको छैन, घरमा नर्मल स्ट्रेचिङ एक्सर्साइजहरू सकेसम्म गरिरहेको छु।
अब पक्कै पनि तपाईँ अब त्यहाँ जानुभएपछि पक्कै नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। तपाईँका भोटिङ कोडहरू के छन्? तपाईँलाई कसरी चाहिँ तपाईँलाई विनर बनाउन सक्नुहुन्छ? तपाईँका जसले तपाईँलाई, तपाईँका फलोवर्स हुनसक्छ, तपाईँलाई मन पराउने व्यक्तिहरू हुनसक्छ, फ्यामिली फ्रेन्ड सर्कल्सहरू हुनुहुन्छ, उहाँले तपाईँलाई कसरी चाहिँ विनर बनाउन सक्नुहुन्छ ग्रान्ड फिनालेमा?
ओके, अब मेन कुरा भनेको त त्यहाँ गएर लाइक 50-50% भनेर भन्नुभएको छ होइन। 50% is voting, 50% तपाईँले त्यहाँ गएर आफूलाई कसरी सोकेस गर्नुहुन्छ, that matters भनेको छ। सो भोटिङको लागि चाहिँ म सबैजना मार्फत के आग्रह गर्न चाहन्छु भने म नेपालबाट मोडल सुपरस्टार नेपाल 2020को विजेता भएर इन्डियामा मुम्बईमा हुन लागेको मोडल सुपरस्टार इन्टरनेसनल प्रतियोगितामा प्रतिनिधित्व गर्दै, नेपाललाई प्रतिनिधित्व गर्दै जाँदैछु। सो मलाई जिताउन, नेपाललाई जिताउन म एकदमै सकारात्मक ऊर्जा लिएर गइरहेको छु। तपाईँहरूको माया र साथको एकदमै धेरै आवश्यकता छ। मलाई भोट गर्नको लागि दुईवटा माध्यम छ। एउटा माध्यम हो एसएमएस मार्फत। एसएमएस मार्फत तपाईँहरू टाइप गर्नुहोस् MSS space 17, 17 र त्यसलाई सेन्ड गर्नुहोस् 33001मा, 33001मा। अर्को माध्यम हो खल्तीबाट। खल्तीबाट भोट गर्नको लागि तपाईँहरूले खल्ती एप डाउनलोड गर्नुपर्छ। खल्ती एप डाउनलोड गरेपछि त्यहाँ सानो एउटा भोटिङको आइकन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँ मोडल सुपरस्टारको ब्यानरमा जानुहुन्छ। मोडल सुपरस्टारको ब्यानरलाई थिचेपछि तपाईँले त्यहाँ स्क्रोल गर्दै तल जाँदा कन्टेस्टेन्ट नम्बर 17 सजना पन्त, सो त्यहाँ क्लिक गरेर तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ। आफूलाई मात्रै नभएर देशलाई चिनाउन जाँदैछु। एकदमै त्यहाँ गएर देशलाई चिनाएर विजेताको रूपमा यता आउन मन छ। सो एकदमै माया, साथ, सपोर्ट र भोट गरिदिनु होला।
Thank you सजनाजी, thank you so much. All the best for your bright future.
Thank you so much.
Thank you.